भाइहरूलाई विजयादशमी तथा दीपावलीको धेरै धेरै शुभकामना। एउटा सानो कविता लेखेको थिएँ मैले है। हाम्रो दुजुमरेको साथीहरूले चिन्नुहुन्छ होला किसन थापा। किसन थापाको लागि मैले 2013-14तिर एउटा सानो ऱ्याप जस्तो लेखेको थिएँ। आज चाहिँ कविता जस्तै भन्छु है। सत्य घटनामा आधारित यो कहानी, सकेको थियो बालापन, चढ्दै थियो जवानी। सत्य घटनामा आधारित यो कहानी, सकेको थियो बालापन, चढ्दै थियो जवानी। छोडेर आमा बुबा अनि आफ्नै मनकी रानी, हिँड्यो छोरो परदेश खोज्दै दाना पानी। नयाँ देश, नयाँ भेष, नयाँ नै थियो भाषा, पैसा कमाएर परिवार खुसी पार्ने उसको एउटै आशा। नयाँ देश, नयाँ भेष, नयाँ नै थियो भाषा, पैसा कमाएर परिवार खुसी पार्ने उसको एउटै आशा। जारी थियो यात्रा सुनौलो भविष्यको खोज तलास, टन्न कमाई स्वदेश फर्किने उसको एउटै थियो आश। जङ्गल अनि मरुभूमिमा हुन्थ्यो उसको बास, दिन हप्ता महिना अनि वर्षौँ ऊ गन्न थाल्यो सास। पल्टन गएको थियो ऊ बोकेर धन कमाउने आश, कैद भएर काठको बक्साभित्र फर्क्यो छोरोको लास। Thank you. अब यसमा चाहिँ सबैले साथ दिनुपर्छ है। कविताको शीर्षक छ एउटा हिटलर जन्माउला। 40 गते रमाउला, धन सम्पत्ति पनि कमाउला, तिमी हुन्छ मात्र भन प्रिय, हामी पनि अर्को एउटा हिटलर जन्माउला। झाडु लाउँदै पोचा हान्दै यो लाउरे यात्रा सुरु भयो। एक महिनापछि बल्ल आमाको आवाज यो कानले सुन्न पायो। 4 महिनापछि फर्स्ट टाइम ज्ञान दाइकोमा मासु भात खायो। कुवा बाहिर ननिस्किने यो न्यारको छोरो देश विदेश पनि धायो। 40 गते रमाउला, धन सम्पत्ति पनि कमाउला, तिमी हुन्छ मात्र भन प्रिय, हामी नि अर्को एउटा हिटलर जन्माउला। लाउरेको जिन्दगी कहिले हातमा बारुद त कहिले हुन्छ गोली, सुते कति दाजुभाइको जन्ती त कति दिदीबहिनीको डोली। जसो तसो मनाएकै हो दसैँ तिहार अनि होली, 16 वर्ष बितिसकेछ भन्दा भन्दै आज र भोलि। 40 गते रमाउला, धन सम्पत्ति पनि कमाउला, तिमी हुन्छ मात्र भन प्रिय, हामी नि एउटा हिटलर जन्माउला। कतिलाई साथ दिए, कतिद्वारा आफ्नो खुट्टा तानियो, धेरै कुरा सिकियो, धेरै कुरा जानियो। बाउ दुष्ट नेवार।